सम्पूर्ण मेरो नमस्कार। तपाईहरुलाई पुनः स्वागत छ केडिपी टेक्नोलोजीमा। र सधैँ जस्तै आज म पुनः तपाईहरु समक्ष सानिमा बैंक लिमिटेडले प्रकाशित गरेको विज्ञापनको छोटो प्रस्तुति लिएर उपस्थित भइसकेको छु। यदि तपाईले यो च्यानलको माध्यमबाट प्रथम पटक यो भिडियो अवलोकन गरिराख्नु भएको छ भने च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुहोला, किनभने यो च्यानलको माध्यमबाट तपाईले नेपाल अधिराजभित्र प्रकाशित हुने कुनै पनि क्षेत्रको कुनै पनि तहको विज्ञापन सजिलै प्राप्त गर्न सक्नुहुन्छ। र आज हेर्न सक्नुहुन्छ सानिमा बैंक लिमिटेडले प्रकाशित गरेको विज्ञापनको प्रस्तुति लिएर म तपाईहरु समक्ष उपस्थित भइसकेको छु। सानिमा बैंक लिमिटेडले इन्टरनल अडिटको लागि चाहिँ 2 जना, सेक्युरिटी एनालिटिकको लागि चाहिँ 1 जना, त्यसै गरी यहाँ हेर्न सक्नुहुन्छ असिस्टेन्ट ट्रेनिङको लागि चाहिँ केही सङ्ख्यामा र जुनियर असिस्टेन्ट ट्रेनिङको लागि चाहिँ केही सङ्ख्यामा चाहिँ विज्ञापन चाहिँ प्रकाशित गरिसकेका छन्। र आज हामी चाहिँ यो विज्ञापनमा यो कुन विज्ञापनको लागि कतिजना कर्मचारी माग गरेका छन्, यो विज्ञापन भर्नको लागि तपाईसँग हुनुपर्ने शैक्षिक योग्यताहरू के के हुनुपर्दछ, तपाईले निर्वाह गर्नुपर्ने कामहरू के के हुन्, यो विज्ञापन भर्ने तरिकाहरू के कस्ता छन् जस्ता मुख्य कुराहरूमाथि आज हामी केन्द्रित भएर चाहिँ कुरा गर्न गइरहेका छौँ। हेर्न सक्नुहुन्छ यो जुनियर असिस्टेन्ट ट्रेनिङको लागि यदि तपाईँ यो विज्ञापन भरिराख्नु भएको छ भने तपाईको क्वालिफिकेसन इन्टरमिडिएट हुनुपर्छ, प्लस टू हजुरले चाहिँ पास गरेको हुनुपर्दछ। र यसको डेडलाइन भन्नाले अन्तिम मिति 2026 साल मार्च 9 तारिकसम्म रहेका छन्। र यो विज्ञापन यहाँ हेर्न सक्नुहुन्छ लोकेसन यो चाहिँ रुरल म्युनिसिपालिटीको लागि चाहिँ यो ब्रान्चहरूको लागि चाहिँ यो विज्ञापन खुलाएका हुन्। र यसमा के भनेका छन् भने 2.8 जिपिए चाहिँ तपाईले चाहिँ ल्याएको चाहिँ हुनुपर्दछ है त। इन्टरमिडिएट डिग्रीमा चाहिँ तपाईले यहाँ हेर्न सक्नुहुन्छ प्लस टूमा चाहिँ तपाईले 2.8 जिपिए चाहिँ पास गरेको हुनुपर्दछ र तपाईको उमेरको हकमा 25 वर्ष चाहिँ कट्नु भएन। त्यसै गरी अर्को यहाँ हेर्न सक्नुहुन्छ असिस्टेन्ट ट्रेनिङको लागि यो चाहिँ अल प्रोभिन्सको लागि चाहिँ रहेका छन् है। यो त्यसै गरी यसमा चाहिँ ब्याचलर डिग्री तपाईले चाहिँ पास गरेको हुनुपर्छ, त्यसमा पनि चाहिँ 50% जेपिए चाहिँ सिजिपिए चाहिँ ल्याएको हुनुपर्दछ है। र अर्को कुरा यहाँ के समावेश गरेका छन् भने यो यदि तपाईले असिस्टेन्ट ट्रेनिङको लागि यो विज्ञापन भरिराख्नु भएको छ भने यदि तपाईँ फ्रेसर हुनुहुन्छ भने तपाईको चाहिँ 25 वर्ष चाहिँ कट्नु भएन। तर यदि तपाईले चाहिँ 10 महिना ब्याङ्किङ तपाईसँग एक्सपिरियन्स छ भने तपाईले चाहिँ 28 वर्षको उमेरसम्म तपाईले विज्ञापन भर्न पाउनुहुन्छ। र यसको पनि डेडलाइन चाहिँ 2026 साल मार्च 9 तारिकसम्म चाहिँ रहेका छन्। र यसको त अघि चाहिँ हामी चाहिँ चर्चा गरिसकेका छौँ। यो विज्ञापन भर्नको लागि तपाईको क्वालिफिकेसन चाहिँ ब्याचलर हुनुपर्दछ है त। यहाँ अर्को कुरा हेर्न सक्नुहुन्छ सेक्युरिटी एनालिटिक है। र यो विज्ञापन चाहिँ केन्द्रीय कार्यालयको चाहिँ खुलाएका हुन् र यसमा चाहिँ एजुकेसन तपाईँको चाहिँ ब्याचलर डिग्री चाहिँ कम्प्युटर साइन्समा चाहिँ हुनुपर्दछ है त। र यसमा चाहिँ तपाईँको उमेरको हकमा चाहिँ 25 वर्ष यदि तपाईँको उमेर कटेको छैन भने यो विज्ञापन चाहिँ भर्न सक्नुहुन्छ। त्यसै गरी यहाँ हेर्न सक्नुहुन्छ तपाईँ इन्टरनल अडिटमा तपाईँले बुझ्नु आन्तरिक लेखा परीक्षणको लागि चाहिँ विज्ञापन खुलाएका हुन् र यो पनि चाहिँ हेड अफिसको लागि हो। र यसमा तपाईँले चाहिँ एजुकेसनको हकमा तपाईँ हेर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले चाहिँ ब्याचलर डिग्री चाहिँ पास गरेको हुनुपर्दछ है त। र यहाँ चाहिँ विभिन्न कुराहरू चाहिँ समावेश गरेका छन्। यसमा उमेरका हकमा तपाईँ यदि हेर्न सक्नुहुन्छ 40 वर्ष चाहिँ कट्नु भएन। यदि 40 वर्ष कटेको छैन भने तपाईँले चाहिँ यो विज्ञापन मजाले भर्न पाउनुहुन्छ। साथीहरू, हजुरहरूलाई चाहिँ म पुनः स्मरण गराउन चाहे, यदि विज्ञापन भर्नु भएको छैन भने, यदि इच्छुक हुनुहुन्छ भने यो विज्ञापन 9 मार्चको भित्रमा तपाईँले विज्ञापन ढिलो नगरीको चाहिँ भर्नुहोला है त।